हेर सुस्मा बहिनी, तिमी भनेको अहिले अब 16-17 वर्षको उमेर छ तिम्रो होइन, र तिम्रो बाउआमाहरूले सिकाउनु भयो होला तिमीलाई चाहिँ अब यस्तो भन, हाम्रो जिन्दगीको सवाल छ, हाम्रो इज्जतको सवाल छ भनेर जुन कुराहरू सिकाएर तिमी अहिले बोलिरहेको छौ र तिमीले जुन जुन मिडियाहरूसँग या के के हो, मैले तिम्रो त्यति धेरै त हेरेको छुइनँ र जति सुनेको छु म त्यति नै बोल्न मात्रै चाहिरहेको छु है। तिमीले जुन भनिरहेको थियौ होइन, मैले सरी भने यताउतिहरू, कुनै पनि चिज मान्छे मरेको छ हेरी सरी भनेर मान्छेको जिन्दगी फर्केर आउँदैन। यो कुरा तिमीले विचार गर्नुपर्छ। र तिम्रो बाउआमाले तिमीलाई जति जे भन्नुभएको छ होला है, त्यो तिम्रो ठाउँमा छ, आफ्नो बाउआमाको लागि तिमीले गर्यौ होला, त्यो म मान्छु। तर तिमी आफै यस्तो सोच त, तिमी 17 वर्षको उमेरमा यो सब घटना घटेको छ, भोलि तिमी 25-26 वर्षको जब उमेर हुन्छ तिम्रो, त्यस पछाडि तिमीले के गर्छौ? तिमी त्यतिखेर त बुझ्ने हुन्छौ, बुझ्ने भइसके पछाडि तिमीले के भन्छौ? तिमीलाई त कसैले बिहे गर्दैन, तिमीले जब सत्य बोल्छौ तब मात्र तिम्रो बिहे हुन्छ, बुझ्यौ? तिमीले सत्य बोल्यौ भने, सत्यको साथ दियौ भने त्यहाँ के के भएको थियो तिमीले सबै कुरा एकमुष्ट साथ तिमीले प्रहरीलाई भन्यौ या हामी मिडिया हुन्छ नि, मिडियामा जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीलाई तिमीले भन्यौ भने तिमीले एउटा कुरा चाहिँ याद राख, तिमीले सपोर्ट पाउँछौ र तिमीले भोलि गएर तिम्रो घर पनि राम्रो बस्छ, तिम्रो इज्जत पनि राम्रो हुन्छ, तिमीले इज्जत पनि पाउँछौ। तर आज तिमी झुटको साथ दिँदैछौ र आफ्नो बाउआमाको लागि भनेर तिमी अर्को बाउआमालाई रुवाउँदैछौ भने त्यो तिम्रो मूर्खता हो। यति कुरा विचार गर है बहिनी। र धेरै बोल्न त है मलाई कति धेरै बोल्न मन छ, तर पनि सोचो भने कति धेरै होइन रिस पनि उठेर आउँछ है, एकदम माया पनि लागेर आउँछ होइन। नवराज विकको त्यसरी हत्या हुँदाखेरि होइन कमसेकम यार एउटा कुकुरको त माया लाग्छ होइन, आफूले पालेको कुकुर या बाटोमा हिँड्दै गरेको कुकुरलाई चोट लागेको छ भने त हामीलाई माया लाग्छ भने तिम्रो त त्यो केही दिनको लागि भए पनि तिमीले प्ले नै गरेको थियौ भने पनि तिमीलाई माया त कमसेकम हुन्थ्यो नि, अलिकति त माया लाग्छ होला नि। अलिकति माया लाग्छ भने तिमीले सत्यको साथ दिनुपर्छ। यसरी तिमी चुपचाप लागेर बस्यौ भने तिमीले पाउने केही छैन। तिमी बाउआमा यस्तो हो कि बहिनी, छोराछोरी जसले नै पाउँछ, कुकुरले धरी पनि बच्चा पाउँछ, किरा फटेङ्ग्राले पनि पाउँछ होला बच्चा, तिमीलाई राम्रोसँग थाहा छ। तर बच्चा पायो भन्दैमा राम्रो शिक्षा दिन सक्दैन, छोराछोरीलाई गलत बाटोमा हिँडाउँछ र उसले छोराछोरीको जिन्दगीमाथि खेलबाड गर्छ भने त्यो बाउआमा कहिले पनि बाउआमा हुँदैन, बुझ्यौ? यति कुरा तिमीले विचार गरेको छौ? भोलि त तिमी त ठुली हुन्छौ, बुझ्नै हुन्छौ, अनि त्यति बेला तिमी पस्ताएर बस्छौ कि तिमी अहिले सत्य बोलेर तिमी अहिले सबैको मन जितेर भोलिको तिम्रो सुनौलो भविष्य तिमी सुधार्न चाहन्छौ, भन त? र है तिमी अहिले सायद अब बाध्यतामा होस् या केहीमा होस् होइन, तिमीलाई सबैले गाली गरिरहेछ है, तिमीलाई गाली साली केही मतलब नगरिकन तिमी सिर्फ सत्यको साथ देऊ। र अरू कुरा पनि आइरहेछ है, तपाईँहरूलाई है मैले बोलेको यति गलत लाग्छ भने ठिकै छ होइन, मैले आफ्नो गल्ती स्वीकार्न तयार छु, तर मेरो मनमा लागेको कुराहरू मैले भनेको हो है। म पनि एउटा दलित हुँ है, मलाई पनि हुन्छ, तर मलाई पनि त्यस्तो अरूले मलाई कस्तो मान्छेले भेदभाव गर्छ भने नि, जसले शिक्षा पाएको हुँदैन होइन, त्यस्तै मान्छेले मात्रै भेदभाव गर्छ। राम्रो मान्छेले, राम्रो सोच भएको मान्छेले कहिले पनि भेदभाव गर्दैन। र मेरो मतलब यो होइन कि म दलितलाई मलाई बाहुनले हेप्यो, अरू अरू जातिले हेप्यो, यस्तोले हेप्यो, म त्यो भन्न चाहदिनँ। किनभने जातकै कारणले मैले कति ठाउँमा ठक्कर पनि खाएँ होला, कति ठाउँमा हुन्छ नि अब राम्रो सम्मान पनि पाएँ होला। धेरै मान्छेहरू हुनुहुन्छ, अन्तर्जातीय नै हुनुहुन्छ, मलाई सपोर्ट गरिरहनु भएको छ, मलाई खुसी लाग्छ त्यो सम्झेर है। तर एउटा कुरा, म 8 क्लासमा पढ्दाखेरि एकजना मेरो साथी थियो, ऊ चाहिँ कार्की थियो है, विद्या कार्की है। उसले सायद हेऱ्यो भने ठिकै छ होइन। म जब 8 क्लासमा पढ्दाखेरि म उसको घरको बाटो जान्थेँ, जहिले उसलाई मेरो साइकलमा लिएर जान्थेँ, अनि बाहिरै बसाएर मलाई चिया खुवाउँथ्यो कि उसले होइन। तर उसको बाउआमा नभएको बेलामा अनि उसको घर छिमेकलाई यताउति हेरेर उसले सजाएको कोठा र उसको लुगा हेर्नको लागि मलाई लुकाएर उसको भित्र लान्थ्यो क्या। त्यहाँ भेदभाव देखिन्छ त? देखिँदैन नि। र त्यस्तै गरेर मलाई कति प्राय ठाउँमा मैले कसैलाई सघाउन खोज्दा त्यस्तै साथी एकजना थियो, म नाम भन्न चाहदिनँ, उसको घरमा म दसैँ मान्न जाँदाखेरि उसको बाउआमाले गरेको काम देखेर मलाई सघाउन जाँदाखेरि जे कुरामा पनि अगाडि बढिदिन्छ, जे कुरामा पनि छैदिन्छ, यसरी हुँदैन, छोरीको साथी भनेर त हुँदैन नि, भित्रभित्रै हुलाउने, हाम्रो संस्कार भुल्ने, परम्परा भुल्ने भनेर यस्ता वचन पनि सहेको छु। कति प्राय साथीहरू यस्तो हुन्छन् कि मनदेखि चाहेर उसले जातभातलाई मान्दैन र कति प्राय साथी हुन्छन् आफ्नो बाउआमाले गर्दा ऊ बोल्न सक्दैन के। सोच्नु न, मलाई त्यो विद्याले मलाई लुकाएर आफ्नो सजिएको कोठालाई देखाउन चाहिरहेको थियो के। आफ्नो साथीले चाहँदा चाहँदै मेरो साथीले मेरो कोठा हेरोस्, मैले कहाँ के राखेको छु हेरोस् भनेर उसको बाउआमा नभएको बेलामा मलाई भित्र हुलाउँथ्यो के। त्यो दिनहरू अझै पनि मलाई याद आउँछ है। तर अनि अर्को कुरा अहिले आइरहेछ है, हाम्रो जातै मेटाउनुपर्छ है, दलित भन्ने शब्दै हटाउनुपर्छ भन्नुभएको छ नि, यो सबै गलत हो के। दलित भन्ने शब्द मिठो छ, सुन्नमा पनि मिठो छ र हामी मान्छे पनि मिठा छौँ, सिर्फ सोच मात्रै एकदम गलत छ। तपाईँहरूले यो दलित भन्ने शब्द जुन छ नि हटाउनै पर्दैन, तपाईँको सोच बदलिनुहोस्। म परियार ठिक छु, दमाई ठिक छ, हाम्रो पनि त गोत्र छ नि, ठिकै छ नि। परियार हुन्छ, सेवा हुन्छ, भित्री कोठी के के सुनार हुन्छ, अनि के भन्छ अरू ढुङ्गेल हुन्छ। म ढुङ्गेल हो, छ ढुङ्गेल परियार, तर मेरो बुवाको नागरिकतामा रमेश दमाई छ। यस्तो हुन्छ के। जात हटाउनु पर्दैन, सोच हटाउनुहोस् न। कहाँ छ भेदभाव? तपाईँको सोच हट्यो भने, जुन घटिया सोचहरू तपाईँ हटाउनुहुन्छ नि, तब मात्रै यो दलित भन्ने शब्द मिठो लाग्छ के। त अहिले तपाईँहरूलाई तितो लागिरहेछ है, किनभने नवराज पनि बित्नु भएको छ आफ्नो मायाको लागि होइन। नवराज सँगसँगै उसका कति प्राय साथीहरू पनि त बित्नु भएको छ। यो कुरालाई पनि विचार गर्नुपर्छ। नवराजले मात्रै होइन, सबै जति पनि मृत्यु भएको छ सबैले न्याय पाउनुपर्छ। तर यसले न्याय कति बेला पाउँछ भने जब सुस्मा बोल्छ, सुस्माले सत्य कुरा बोल्छ, गाउँलेले सत्य कुरा बोल्छन्। जतिसुकै झुट बोल्नु सत्य भनेको सत्य हुन्छ के, ढिलो चाँडो होस्। र मलाई एक दिन विश्वास छ, निर्मला हत्याकाण्डको जुन निर्मला पन्तको हत्या भएको छ बलात्कार पछाडि, एक दिन त्यो मान्छे पनि मिडियामा आउँछ र पक्रे जान्छ। यति हो, सरकारले निहाल्नु पर्यो है। सरकारले चाहिँ अब सक्यो सकिँदैन, उनीहरू बोल्दै गर्छन्, जनता भुक्दै गर्छन्, हामी आफ्नो काम गर्नुपर्छ भनेर सरकारले जुन दबाएर राख्छ नि, निर्मला मरेकी छैन के, अझै पनि मरेकी छैन, जनताले अझै पनि बचाएका छन् उसलाई। तर जब सरकारले दबाएर राखेको छ नि निर्मला हत्याकाण्ड, त्यसै गरेर यसलाई पनि दबायो भने अनि चाहिँ त्यति बेला हामी जाग्नुपर्छ के है। अहिले जति पनि बोलिरहनु भएको छ, कति प्रायः साथीहरूले स्ट्याटसमा लेख्नुहुन्छ है, अहिले जात हटाउनु पर्यो, थर चाहिँ चेन्ज गर्नु पर्यो, यताउति थर होइन, आफ्नो सोच चेन्ज गर्नुहोस् है। र सुस्मा, तिमीलाई मैले भनेको छु सत्य बोल, भोलि तिम्रो सुनौलो भविष्य छ। तिमी यस्तो गरिरहेको छौ कि तिम्रो यति बेइज्जत भइरहेछ कि तिम्रो रिप भनेर आइसक्यो कि तिमीलाई मरेको जस्तो सम्झिरहेछ कि जनताहरूले। तिमी मर्यौ नि होइन, तिमीलाई कसैले पनि बिहे गर्दैन कि अब, बुझ्यौ? तिमी जिन्दगीभर माइतमा बस्छौ झुटको सहारा लिएर, त्यही पनि तिमीलाई हर पल तिम्रो मनलाई नि सोध, तिमीलाई हर पल एकचोटि मनलाई आँखा चिम्म गरेर सत्य मनले सोच कि तिमीले कुनै दिन नवराजलाई माया गरेको थियौ भने तिमी सत्य बोल्न सक्छौ। यदि तिमीले नवराजलाई कुनै दिन पनि माया गरेको थिएनौ भने सक्दैनौ। आफ्नो बाउ आमालाई सम्झेर होइन, आफ्नो समाजलाई सम्झेर होइन, आफ्नो जिन्दगीलाई सम्झेर होइन, आफ्नो मनलाई सम्झेर, आफ्नो सत्य कुरालाई सम्झेर तिमीले साथ दिनुपर्छ, बुझ्यौ? हजारौँ मान्छे रुएका छन्, लाखौँ मान्छे नेपालीहरू रुएका छन्, नभन्दै सायद अब इन्डियाले पनि देखिसक्यो होला है, किनभने हर टिकटकमा पनि त्यही छ न्युज होइन, अब हर फेसबुक मिडियामा सबै नवराजकै छ नि त अहिले। तिमीले त बोल्नै पर्छ, तिमी यत्तिकै बसिरह्यौ भने तिमीले त पाउने केही पनि होइन, घृणा मात्रै पाउँछौ। तिमीले एउटा कुरा सत्य बोल्यौ भने तिमीले माया पनि पाउँछौ, हाम्रो साथ सपोर्ट पनि पाउँछौ र तिमीले तिम्रो भविष्य पनि बनाउँछौ। कमेन्टहरू पनि गरिरहनु भएको छ है, ठिकै छ केही छैन, म कमेन्ट पछि पढ्छु होइन। र कति प्रायःले होइन अब लगाइरहनु भएको छ नि त है टिकटकहरू, अब कमल दाईको चाहिँ गीतमा बनाएर लगाउनुहुन्छ होइन, खुद मैले पनि बनाएको छु है। मलाई एकदम नरमाइलो लाग्छ है सम्झ्यो भने होइन। जातको कारणले बिछोडिनु पर्दाको पीडा भनेको नि जसले भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ है।
र यदि म दलित भएर है, म आज पनि म जुन छु नि, मलाई योभन्दा धेरै वर्ष अगाडि, धेरै नभनौँ केही वर्ष अगाडि चाहिँ होइन, कति प्राय साथीको घरमा मलाई हुल्दैन थियो होइन, कति प्राय साथीको बाउआमाले मलाई हिँड्न दिँदैन थियो होला। त्यति बेला होइन हुन्छ नि मलाई नरमाइलो लाग्छ। तर आज म जुन स्ट्याटसमा छु होइन, नभए पनि धेरै नभनौँ, म मेरो फुर्ती लगाउँदिनँ, तर जति मैले आजको दिनसम्म मैले मेहनत गरेर मैले कमाएको इज्जत छ नि, त्यो इज्जतले गर्दाखेरि आज जुन मान्छेले मलाई सम्मान गर्दैन थियो, भित्र हुल्दैन थियो, आज त्यो मान्छेले मलाई हिचकिचाउँदैन भित्र हुल्न। यो सबै जातीय भेदभाव के कारणले भइरहेछ, एउटा कुरा याद गर्नुभएको छ तपाईँहरूले? यो सबै जातीय भेदभाव के कारणले भइरहेछ भने गरिबीले, पैसाले भइरहेछ। आज म जस्तै दलित कोही एकजना मान्छे दमाई, म दमाई भन्न कुनै पनि डराउँदिनँ, किनभने म गर्व छ मेरो जातमा, मलाई ठुलो गर्व छ। मैले आजसम्म फेसबुकमा पनि मैले कुनै पनि आइडी, मैले 3-4 वटा आइडी चलाएँ सुरुवातदेखि नै, कति ह्याक भयो कति बन्द भयो आफै होइन, कुनैमा पनि मैले मेरो उयसमा कास्ट लुकाएको छैन के, मैले कुनैमा पनि लुकाएको छैन। आज म जस्तै एकजना दलित अमेरिकामा गएर कमाएर धेरै डलर पैसा कमाएर चाहिँ गाउँभरि जग्गा जमिन भएको भए होइन, त्यस्तालाई फेरि छोडिदिन तयार हुन्छन्। के गर्छ के जात भन्दाखेरि जातसँग हिचकिचाउँदैनन् के सम्पत्तिसँग धेरै हिचकिचाउँछन् मान्छेहरू। कति छ त मेरो छोरीलाई सुखले पाल्छ पाल्दैन भन्ने कुरामा अल्झेका छन् मान्छेहरू। यहाँ कोही कोही पनि त्यसरी भेदभाव बढी मात्रामा मैले देखे अनुसार गरिबीले भइरहेछ। एउटा सामान्य पसल सिलाउने पसल खोलेर बसेको छ भने त्यस्तालाई दिँदैनन् छोराछोरी, भगाएर लगिहालेछन् भने पनि बोलाउँदैनन्, कम मान्छेले बोलाउँछन्, धेरैले बोलाउँदैनन्। तर त्यही मान्छे अमेरिका, अस्ट्रेलिया, जापान जस्ता विभिन्न देशहरूमा राम्रो कमाएर राम्रो काम गरेर कमाइरहेछ, इज्जत छ भने त्यो मान्छेलाई फेरि स्वीकार्छन् है, स्वीकार्छन्। यो म ग्यारेन्टीका साथ त भन्न सक्दिनँ, मैले देखेको छु, त्यस्ता चिजहरू देखेको छु। म एउटा दलित भएको कारणले पनि मलाई यो कुरामा एकदमै छ नि विश्वास छ के। र अर्को कुरा, हामीले हाम्रो जात किन लुकाउने? अरू जातलाई मात्रै तपाईँहरूले दोष नदिनु। हाम्रो जति पनि हामी छौँ, परिवार जातिहरू छौँ, दलित जातिहरू छौँ, अरूलाई मात्रै दोष नदिनु। सबै बाहुन उस्ता हुँदैनन्, सबै राई मतवाली उस्ता हुँदैनन् र सबै दलित पनि उस्ता हुँदैनन्। मैले केही काम बिगारेँ दलितले हुन्छ नि, यसमा पनि मलाई थोरै बोल्न मन लागेको थियो है। अरू जातिहरूले काम बिगार्यो भने आउँदैन, राईको जात देखाइस्, मगरको जात देखाइस्, बाहुनको जात देखाइस् भनेर आउँदैन। तर म एकजना दलित भएर मैले एउटा सानो कुरा मैले बिगारेँ भने दमाई कामीको बेहोरा देखाइस् भनेर भन्छ। के भनेको यो? दमाई कामीको बेहोरा कस्तो हुन्छ, बाहुनको बेहोरा कस्तो हुन्छ, अरू जातिहरूको बेहोरा कस्तो हुन्छ भन्नुहोस् त। त्यस्ता मान्छेहरूले मलाई कमेन्ट गर्नुहोस् त, कोही मेरो साथी फ्रेन्ड लिस्टमा हुनुहुन्छ त्यस्तो खालको भने मलाई कमेन्ट गर्नुहोस्, दमाईको बेहोरा कस्तो, कामीको बेहोरा कस्तो हुन्छ। दलित शब्द आफैमा हेलित छ भनेर जुन मान्छेहरूले भन्नुहुन्छ नि, अह, दलित भन्ने शब्द मिठो छ, सुन्दर छ, छोटो छ, तर हाम्रो सोच एकदम घटिया छ। यति कुरा बुझ्नु तपाईँहरूले, अरू केही नबुझ्नु। र सबै साथीहरूलाई म बिन्ती गर्न चाहन्छु होइन, मेरो कुरा मन पर्यो परेन मलाई कमेन्ट गर्नु होला होइन। र मलाई धेरै बोल्न आउँदैन होला है, सायद म त्यति धेरै के भन्ने अब होइन, मैले चाहे जति र मैले मेरो मनमा लागे जति मैले बोल्न पाउँछु, यो मेरो अधिकारको कुरा हो होइन। र अहिले जुन लकडाउनले गर्दाखेरि दुनियाँ मान्छे भोकले बस्नु भएको छ है, तर सरकारलाई यो छैन के चिन्ता छैन। राहत दिएको छ कति थाहा छ? 12 केजी 25 केजी, 25 केजीले 6 जना 7 जना, धेरैमा 8 जना 10 जनाको परिवार हुन्छ नेपालमा। थोरै न बुढाबुढी मात्रै बस्छ, बाउ आमा हुन्छ, धेरै थोरैमा थोरै होलान् परिवारसँग छुट्टिएर बसेको, थोरै फ्यामिली होला, एकल फ्यामिली होला। संयुक्त फ्यामिलीले के गरोस्, 25 किलो चामलले 3 महिना खान पुग्छ यार, 2 किलो दालले पुग्छ। दिनरात मेहनत गरेर खाने मान्छेले कसरी खान्छ भात भोकले? हेर्नुहोस्, मैले यो भन्न खोजेको होइन कि सरकारले अहिले लकडाउन खोलोस्, अहिले नै हामीलाई काम दियोस् भन्ने भन्न खोजेको होइन। सरकार आज तिमी हामी भोको छौँ त तिमीले हेर न हामीलाई। खुलिसके पछाडि, काम गरिसके पछाडि, विभिन्न रेस्टुरेन्ट बारहरू खुले, ठुला ठुला महलहरू खुलिसके पछाडि, सपिङ सेन्टरहरू खुलिसकेपछि त कर त तिमीलाई पनि आउँछ नि, पैसा त तिमीले पनि पाउँछौ नि, कि पाउँदैनौ? त्यो जनताले अहिले जुन राहतहरू खाइरहेछ नि, सबै खाइरहेछ नि सरकारले दिएको, त्यो सबै हाम्रो कमाइ हो, हामीले दिएको पैसा, हामीले जम्मा गरेको पैसा हो। बत्तीको बिलमा पनि फाइन आउने रे, के केमा फाइन रे, बत्तीको बिल रे, हुँदा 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 अब खानेकुरा सकेपछि भोकै मर्ने। यो कुरा त बुझ्नु पर्यो नि। लकडाउन तिमी जहिलेसम्म सक्छौ यो कोरोना नहटुन्जेलसम्म गर, सरकारले गर्न पाउँछ। तिमीहरूकै अडन खटनमा हामी बस्छौँ, तर हाम्रो पनि जिन्दगी हो नि त, हामीलाई पनि त बाँच्न मन छ। तिमीहरूको घरमा पो गाडी छ, एसी छ भन्ने बित्तिकै सबै कुरा आउँछ। तिमीहरूलाई हर कुरा सरकारले दिएको छ, खाना पाउँछौ मिठो मिठो, तर सम्झ त हामी के खाइरहेछौँ होला। म त ल, मैले त जसो तसो दाल भात त खाइरहेको छु, मैले त कमसेकम पाइरहेको छु, म भन्दा पनि गरिब तिनीहरूले चाहिँ के खाइरहेछ? यो कुरालाई ध्यान दिएको छौ? बरु तिमीले नबार के घरमा गएर हेर, कति प्राय राहतहरू लिँदाखेरि एउटै घरमा 50-60 केजी चामल लाग्छ भने एउटा घरमा 1 किलो चामल पनि पुगेको छैन। त्यति बेला चाहिँ तिमीले उसको घरमा गएर हेरेको छौ उसले के खाइरहेछ? तिम्रो घरमा त सब कुरा छ, तिमीहरू सरकारमा जति पनि छौ नि मान्ने गुन्ने नेताहरू, तिमीहरूले त खानु पाउँछौ। वरिपरि तिमीहरूको त ड्युटी छ नि त, वरिपरि चाहिँ तिमीहरूले बडीगार्ड लाएर हिँडेका छौ, तिमीहरूलाई जहाँ जहाँ जान मन लागेको छ गएको छौ। तर कति प्राय मान्छेहरू आफ्ना घरदेखि बाहिर पाहुना लाग्न गएका छन्। सोचेको छौ तिमीले यो कहिले? नेपालमा के छ एउटा कुरा थाहा छ तिमीलाई? एक दिनको पाहुना मिठो खा, दुई दिनको पाहुना जस्तो सुकै खा, तीन दिनको पाहुना जतासुकै जा। यो कुरा विचार गरेछौ? त्यति बेला कस्तो हुन्छ, आफू आफ्नो नि आफन्तमा राम्रो रिलेसन भएको मान्छेले पनि यो लकडाउनले गर्दाखेरि एकदमै मनमुटाव भएको छ। लकडाउनले गर्दाखेरि होइन यस्ता यस्ता चिज आएका छन्, आफ्ना नै पढाइ हुन थालिसकेका छन्। किनभने कसै नेपालीहरू एउटा कुरा याद गर्नुहोस्, नेपालीहरू बसेर खान कहिले खोज्दैन, काम गरेर मेहनतले खान खोज्छन्। तर यो कुरा सरकारले बुझ्दैन। ठिकै छ, लकडाउन जहिलेसम्म गर गर, तिमीले 1 महिनाको खाना दिएको छौ, 3 महिना 4 महिना हुन लागिसक्यो लकडाउन भएको, 4 महिना अरू 3 महिनाको खाना चाहिँ कसले दिन्छ? अब जमिनको माटो मात्रै खाए हो। हामी जस्तो गरिबले त हामीलाई थाहा छ कि कति पीडा छ भनेर। अहिले तिमीले जुन लकडाउन बढाएको बढाइ छौ त्यसमा म सहमत छु, तर एउटा कुरामा सहमत छैन म। के भने त्यो कुरा तिमीले राहत बाँडिरहनु पर्छ, थोरै होइन। तिमीले बाँड्ने भनेको के के होला भन? तिमीहरूले बाँड्ने भनेको, र सरकारलाई भन्दैछु मैले होइन, जति कति प्राय यहाँनिर सङ्घ संस्थाहरूले पनि बाँडिरहनु भएको छ होइन, पैसा जुटाइरहनु भएको छ, विदेशबाट पनि सहयोगहरू आइरहेछ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन मनैबाट होइन। र यस्ता पनि कति प्राय मैले देखेँ होइन, एकदमै मैले पनि मेरो घरमा होइन, म कलाकार भए तापनि मलाई हेर्दा जस्तो देखिए तापनि आफ्नो मनको व्यथा आफैलाई थाहा हुन्छ होइन, मैले पनि मेरो घरमा राहत लिएको छु। त्यति बेला होइन कस्तो कस्तो चामल परेको थियो, कस्तो कस्तो दाल परेको थियो भन्ने कुरा मलाई थाहा छ कि त्यो त मैले कहिले पनि खाएको थिइनँ कि त्यो चामल त। त्यसरी चामल दिने हो, दिन्छौ भने राम्रो देऊ, दिँदैनौ भने दिँदै नदेऊ, भोकले मर्नु परे पनि किन नमर्नु परोस्, मर्नु तयार हामी, तर त्यस्तो घटिया चाहिँ काम नगर तिमीहरूले। र यो सबै कुराहरू म किन भनिरहेको छु भने होइन, मैले सबै कुरालाई जोडेको होइन, म एउटै चिजलाई मात्रै भन्न चाहदिनँ। मलाई कति कुराहरूमा चित्त दुखेको छ होइन, मेरै फेसबुकमा फ्यानहरू हुनुहुन्छ कतिले होइन, अब कतिले लेख्नु भएको छ होइन जातको बारेमा, कतिले लकडाउनको बारेमा लेख्नुहुन्छ होइन, मलाई एकदमै रिस उठेर आउँछ होइन। सम्झौँ कि म उसलाई हेरी भेटेर हानौँ जस्तो पनि रिस उठ्छ के, कति रिस उठेको छ के, चित्त पनि दुखेको छ क्या आफूलाई। तिमीहरूले देखेकै छैनौ के, तिमीहरूले घर घर गएर हेर के सरकार एकचोटि सबैतिर हेर, को मान्छे कसरी बसेको छ, कसरी बसेको छ होला।
घर हुने मान्छे त घरमा बसेको छ, खाना हुने मान्छे खाएको छ, खाना नपाउनेहरू चाहिँ के? त्योभन्दा खानै नपाइकन मर्नुभन्दा बरु कोरोनाले मर्नु नै बेस हुन्छ हाम्रो लागि। कति प्राय मान्छेहरू आफन्तको घरमा रोकिएका छन्, कति मान्छेहरू विदेशमा छन्। कमसेकम तिमीले एउटा विदेशमा भएका नेपालीलाई त उद्धार गरेर नेपाल ल्याइदेऊ। कमसेकम आफ्नी बुढी भएकी आमालाई ऊ कति प्राय कोरोनाले वहीँ मरेका छन् होला, कति प्राय वहीँ बसिरहेका छन्, खाना नपाएर भोक भोकै मर्न लागेका छन्। आफ्नी बुढी भएकी आमालाई त्यो छोराको अनुहार हेर्न मन लाग्दैन? आफ्नी माया गरेकी एउटै ओछ्यानमा सुतेको बुढोले बुढीले बुढालाई हेर्न मन गर्दिन? कति पेट बोकाएर गएका छन् होला, कतिले पेट बोकाएर गएका छन् होला, मेरो छोरो म आउन्जेलसम्म जन्मिन्छ, मेरी छोरी म आउन्जेलसम्म जन्मिन्छ भने त्यति बेला नि त्यो बाउले हेर्न नपाउने। कमसेकम हामीलाई हिँड्न नदेऊ, हामी घरमा सुरक्षितसँगले बस्छौँ, तिमीले जे भन्छौ मान्छौँ। तर विदेशमा जति छन् प्लिज, विदेशमा जति दुःख पाएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बस्नु भएको छ नि, उहाँहरूलाई हाम्रो नेपालमा ल्याइदेऊ। उनीहरू विदेश रहरले गएका छैनन्, करले गएका छन्, बाध्यताले गएका छन्, आफ्नो जिम्मेवारी पुरा गर्न गएका छन्। त्यस्ता मान्छेलाई नि विदेशमा बसेर विदेशको माया गर्दैनन् के। उनीहरूले जति फुर्ती लगाउन्, जति नै सुके जे सुके भनौँ, म यहाँ आएर यस्तो गरेको छु, विदेशमा आएर यति कमाएको छु भनेर जति नै फुर्ती लगाए पनि नि आफ्नो मन र तन भनेको नेपालमा हुन्छ। धेरैलाई देखेको छु मैले। म एकचोटि जापान जाँदाखेरि कति नेपालीहरू खुसी हुनुहुन्थ्यो क्या वहाँनिर। तर त्यो खुसीमा दुःख भनेको नि नेपाल जान नपाउँदाको दुःख पनि धेरै छ क्या। उहाँहरू त्यहाँ गएर चाहिँ रमाउनु भएको छ नि, जुन रेस्टुरेन्टहरू खोल्नु भएको छ, कति प्रायःले धेरै पैसा कमाउनु भएको छ होइन। अस्ट्रेलियामा होस् या जापानमा या अमेरिकामा, जति पैसा कमाए पनि जे गरे पनि उनीहरूलाई मर्न र आफ्नो जति पनि कुराहरू छ सबै सेयर गर्न भनेको नेपाल नै रोज्नुहुन्छ क्या उहाँहरूले। त्यसैले जति पनि विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ, दिदीबहिनीहरूलाई चाहिँ जसरी पनि उद्धार गरिदिनु पर्यो हजुरले। सरकारलाई यति मेरो बिन्ती छ। र अब के भनौँ है, धेरै त अब धेरै बोलो भने फेरि होइन, धेरै बोली भन्नुहुन्छ होला, कति प्राय साथीहरूलाई मन नपर्न सक्छ होइन, तर तितो हो कुरा होइन, तर मिठो छ, सत्य छ। र यो नवराज विकको कुरामा जुन मैले भनिहालेँ, अस्मिता बहिनी, अस्मिता हो कि सुस्मिता जोसुकै होस्, मलाई मतलब भएन, उसँग मेरो मतलबको विषय नै होइन। तर तिमीले एक शब्द तिमीले सत्य बोल्यौ भने सबै नेपालीले तिमीलाई साथ दिनेछ, माया गर्नेछ। र बाबुआमाको लागि भनेर, समाजको लागि भनेर तिमी चुप्प लागेर बस्यौ भने भोलि तिम्रो जिन्दगी त मरेर जानु नि खुसी हुन्छ क्या। मान्छेहरू मरिसकेपछि त के भयो के भयो हामीलाई मतलब हुँदैन, तर जिउँदो भएर पनि मरिन्छ भने त्यो मान्छे मरे भन्दा पनि चार भाग हुन्छ के। त्यसैले तिमीलाई सबैले अहिले जुन गाली गरेर मारेको छ त्यो तिमी मरिरहेछौ। तिमी यति बाँच्न चाहन्छौ, खुसीसँगले बस्न चाहन्छौ भने सत्य कुराको साथ देऊ, सत्य कुरा बोल। सत्य कुरा तिमीले जब बोल्छौ तब सबै जति पनि मरेका छन् तिम्रो मायाको खातिर, तिम्रो मायाको लागि भनेर जुन साथीहरू लिएर आएको जुन नवराज विक छ उसले न्याय पनि पाउँछ र तिमीलाई माथिबाट पनि तिमीलाई खुसी साथ तिमीलाई धन्यवाद पनि दिन्छ।